माली माली माली। हुरी बतास चर्को घाम बर्सिरहोस् पानी, दुःख साट्ने तिमी नै हौ फुलै फुलकी रानी। बिहानदेखि बेलुकीसम्म हुन्छु म त तिम्रै साथी, मुस्कुराउ ए फुल सधैँ म हुँ तिम्रै माली, म हुँ माली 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 माली।
आफ्नै सन्तानहरूलाई मात्रै जाहेर खुवाउनलाई चाहिँ उ गरे होला त।
त्यही त होला नि।
गौथली, गौथली, पख न पख।
कति खानु यो खोले मात्रै, कहिलेकाहीँ त ढिँडो खान पाए नि हुने नि।
के गर्नु त, ढिँडो खानालाई पिठो धेरै छैन, यतै टकटकाई टुकटुकाई बनाएर बनाएको यति खोले, अब यही खाने सुत्ने। अब केटा मान्छे भएर नि के आइ मान्छे जस्तो कुरा गर्नुभएको होला, जसरी नि खोज्न परिहाल्यो नि। मुखिया बा मात्र छन् र पैसा दिने, अरू पनि त छन् नि, अरूले दिन्छन् होला नि। यत्रो बडा भए छोरीलाई कहाँ पठाउनु, म त पठाउँदिनँ यसलाई काम गर्नलाई।
ल ल ल, खोले सोले खाइहाल्यो, ल सुत्न जाउँ अब। ल हो त दाइ, अब अहिले छैन त।
छैन बाबु छैन। अब पहिला भोट दिने बेला चाहिँ धनीमानी हेरेर दिए, हेरी मलाई भोट दिएनन्। अब भए पनि कहाँ दिन्छु र म यस्ताहरूलाई पैसा। अहिले अप्ठ्यारो परेर चाहिँ म कहाँ आएको।
ए काका, ए काका, बस्नु बस्नु, कस्तो मलाई देखेर भाग्यो हो क्या?
यो औषधि लेखिदिन्छु, बिहान बेलुका खानु है, टाउको दुखेको बेलामा त खानु।
हस् हस् हस्, यो खाएपछि बिसो हुन्छ नि?
बिसो हुन्छ।
ए
के भयो, किन हाँसेको?
त्यो दाइ खास बिरामी भएर आएको त होइन, तिमीलाई यसो हेर्नलाई आउनु भयो होला।
ए मलाई पनि शङ्का त लागेको थियो त्यतिकै, त्यो टाउको दुखे जस्तो त लागेको थिएन, टाढै थियो मान्छे त।
अब मुखिया भएको केटाहरू भोलि आउँछन् होला। पैसा दिएन भने छोरी लान्छु भने छन्, अब के गर्ने होला, त्यत्रो भइसक्यो छोरी। बिहानभरि गाउँ डुलेर आएँ, पैसा पनि कसैले पत्याएनन्। मुखिया भएको छोराले के गर्न खोज्या हो, बासै उठाउने भए। फेरि अब छोरी लान्छु भने त्यत्रो भइसक्यो छोरीले लगेको हेर्नुभन्दा त बरु म त।
ल आइत, किन यस्तो गरे, किन ज्यान फाल्न लाग्यो? दाइ के गरे, के गरे यस्तो, यो के गरे दाइ, किन यस्तो अकालमा ज्यान फाल्न लाग्यो? के भयो के हजुरले किन यस्तो गरे?
होइन भाइ, मलाई धेरै तनाव छ क्या, त्यही भएर मर्न खोजेको।
के तनाव पऱ्यो हजुरलाई?
मुखिया बाको छोराले मान्छे पठाए पठाइछन्, पैसा तिर्नु सकिएन, छोरी लान्छु भने।
कति कति म दिन्छु नि बरु, मसँग छ पैसा दाइ, किन गर्नु? खोल्नु खोल्नु खोल्नु, यो म दिइहाल्छु नि।
अलिअलि
ल ल खोल्नु खोल्नु खोल्नु, समस्याको सामान त भइहाल्छ नि। ए त्यसरी कहाँ यस्तो गर्नुहुन्छ? ल यहीँ बस्नु ल। ल हेर दामै भइसक्छ, म एकछिन ढिलो भए अकालमा ज्यान जाने हजुरको। कहाँ यस्तो निर्णय एक्कासी लिएको त दाइ हजुरले? त्यो गर्नु नहुन्थ्यो,
के गर्नु त, पैसा जुटाउनु सकिएन। पैसा नतिरे छोरी लान्छु भनेर भने, छोरी लया हेर्नुभन्दा बरु मर्नु ठिक छ नि,
त्यो गर्नु हुँदैन नि दाइ। अब यो बल्ल बल्ल पाएको जीवन यसै फालेर कहाँ हुन्छ? अब हजुर मरिसकेपछि नि अनि हजुरको छोरीहरू त लगिहाल्छन्, झन् झन् गाह्रो पर्छ भाउजूलाई छोरीलाई।
हेर्न त पर्दैन नि भनेर उ गर्न खोजेको, मर्न खोज्यो।
अब त्यो त हो त, अब हजुर मरेर पो हजुरलाई पो आनन्द भयो त, झन् बाँच्ने मान्छेलाई झन् गाह्रो पर्छ नि दाइ। यसो सोच्नु भएन हजुरले?
सोचे अब धेरै केही सिक्न लागेपछि मर्न खोज्या हो, अब के गर्नु।
त्यस्तो गर्नु ल ठिकै, म बेलामा म आएछु, ठिकै छ हजुर त। ल हेर निलै भएछ। ल यो स्वास्थ्य चौकी जानुपर्छ। ल चिन्ता नगर्नुहोस्, कति तिर्न पनि छ म दिन्छु बासमा पैसामा आएर। मैले अलिअलि उता नेपालबाट कमाएर ल्याएको पैसा छ जम्मा गरेर राखेँ, त्यो दिउँला नि है, त्यो चिन्ता नमान्नु ल।
ल।
ए कस्तो घाँटी दुख्यो। ए धेरै नै ऊ भएछ। ल हिँड्दै स्वास्थ्य चौकी जानुपर्छ, म औषधि लाउनुपर्छ। ल ल ल हिँड्नै सक्नु भएन, ल म बोकेर जान्छु। ल आउनु आउनु ल, यस्तो नगर्नु पर्ने त अहिले।
के भयो? बस्नु बस्नु यहाँ। हतार हतार दौडिँदै ल्याउनु भयो त।
उहाँ त हेर्नु, उहाँ तनाव भएर झुन्डिएर त उहाँ मर्न खोज्नु भएको रहेछ। अनि मैले उहाँ देखेर नि हतपत अनि बोकेर लिएर आएको नि, हेर्नु त यहीँ
ए यस्तो गर्नु नहुने थियो, बिग्रेर आएकै भएछ। बस्नुहोस् है, म औषधिहरू लिएर आउँछु। प्रेसर चाहिँ लो भइसकेछ, धन्न टाइममै लिएर आउनुभयो, राम्रै भयो। औषधि लिएर आउँछु, मलम ल्याएको छु, अनि मलम लगाइदिन्छु। के गरे यस्तो, किन यस्तो गर्नुभयो?
उहाँ धेरै तनाव भएछ, साउको पैसा तिर्न नसक्ने भएको कारणले गर्दाखेरि अनि उहाँ झुन्डिएर मर्न लाउनु भएको रहेछ क्या, त्यही भएर नि। अनि मैले देखिहालेर अनि हतपत अनि यहाँ ल्याइहालेको।
त्यस्तो गर्नुहुन्न नि त दाइ, बिस्तारै तिरिहालिन्छ नि साहुको ऋण। त्यस्तो चाहिँ नगर्नु होला अब।
उहाँको छोरी लान्छु भनेर धम्की दिएको रहेछ, अनि त्यही भएर अनि छोरी लाएको हेर्न नसक्ने भएर नि उहाँ यस्तो गर्नुभएको रहेछ नि।
ए त्यस्तो गर्नु नहुने थियो। मलम लगाइदिएको छु अहिले, यो बिहान बेलुका दिउँसो 3 टाइम लगाइदिनु। अनि यो औषधि चाहिँ बिहान बेलुका खाना खाएर खानिदिनु।
ए हुन्छ कम्पाउन्डर नानु, अब मर्न मन त कसलाई हुन्छ र, अब होइन अब छोरी लान्छु भने भएर मर्न खोजेको थिएँ, कहाँबाट कहाँबाट यो भाइले देखेर बचाएर ल्यायो। अब के गर्नु।
ए त्यस्तो गर्नु हुँदैन नि, राम्रोसँग गाउँको मान्छे भेला गरेर जम्मा गरेर कुरा गरेर अनि गर्नुपर्छ नि त।
हजुर
अब औषधिहरू दिएछु, मिलाएर खानु, मलम लगाउनु, अनि विश्व भएन भने फेरि आउनु।
हजुर हस्।
अनि के जाने भएन भने चाहिँ नेपालै गएर जचाउनु पर्छ राम्रोसँग।
ए हुन्छ हुन्छ हस्।
अनि यो चाहिँ कुन टाइममा खानु भन्नुभयो हजुरले?
बिहान बेलुका खानिदिनु न, खाना खाएर है।
यो बिहान बेलुका खाना खाएर यो पनि
हजुर, यो 3 टाइम लगाउने हो,
यो चाहिँ 3 टाइम लगाउने? ए भयो, अब यति नै हो।
यति नै। राम्रोसँग हेरविचार गर्नु, बिरामीको घाउमा यसो सफा गर्नु तातो पानीहरूले है, अनि त्यसपछि औषधि लगाइदिनु।
हुन्छ हुन्छ। दाइ बोक्नुपर्छ कि हिँड्न सक्नुहुन्छ?
बिस्तारै सक्छु कि अब हात गोडा त कामिरहन्,
ए
बोकेर लैजानु नि त सक्नुहुन्छ भने, बिस्तारै, गाह्रो भइरह होला।
ट्राई त्यो विचार गरौँ, सकेन भने लानु पर्ला। बिस्तारै हिँड्नु त।
सकिन्छ होला बिस्तारै।
ल हामी गयौँ है।
हस्।
चर्ते दाइले पैसा दिनु पनि यस्तो ज्यानै फाल्न आँट्नु भएछ। कस्तो निर्दयी रहेछ नि, पैसा ढिलो चाँडो तिरिहाल्नुहुन्छ होला नि, त्यो मर्न बाध्य नै बनाउनु पनि। हाम्रो समाज नि कस्तो रहेछ। हो, अब 5 बजिसके जस्तो छ, म पनि जानु पर्यो। रोसना बहिनी नभएर आज सबै आफैले गर्नु पर्यो, घर जाने साथी पनि भएन एक्लै।
बिहानै घाँस काट्न जानुभएको बा पनि अब के गर्ने हो, अहिलेसम्म आउनु भएन। आमा नि बाला खोज्न जानुभएको आउँदै आउनु भएन। रात परिसक्यो, कस्तो डर लागिसक्यो।
आउँदा आउँदै रात परिहाल्यो दाइ।
हो भने
ल भित्राइ पनि भित्राइ ल।
बा के भयो तपाईँलाई?
भाउजू है त नानी?
बाला खोज्न भनेर जानुभएको थियो खै।
ए ल यहाँ भित्राइ बस्नु ल नानी, नि यता बस ल। दाइ धेरै गाह्रो भइरहेको क्या हो?
अलिक गाह्रै जस्तो भइरहेछ, हात गोडा पनि काम्यो।
ए ल अब केही हुँदैन, अब औषधि देखा, औषधि अब एकछिनपछि लाउनु अनि खानु है दाइ है।
हजुर हस् हस्।
अझै पनि आउनु भएन कि क्या हो?
अब चिन्ता लिनु पर्दैन दाइ।
के भयो के भयो? भाइ पनि यहीँ हुनुहुँदो रहेछ। दिनभरि कहाँ हराउनु भएको थियो? कति आत्तिएको।
हेर्नु भाउजू, दाइले त उहाँ अब पासो लाएर मर्न खोज्नु भएछ भने कोही ऋण तिर्नु छ भनेर, अनि मैले बेलैमा देखा भएर मात्रै हो।
त्यस्तो गर्नुहुन्छ तपाईँ? कहाँ जानुभएको? घरको केही चिन्ता वास्ता केही पनि छैन, त्यस्तो गर्नुहुन्छ?
अब धेरै नगराउनु भाउजू, दाइले अब त्यो जानी नबुझेर पनि त्यस्तो काम गर्नुभयो लाउनु भएछ। मैले बेलामा देखेर बचाएर ल्याइहालेँ। मैले तल स्वास्थ्य चौकीमा लगेर यहाँ उपचार गरेर ल्याइदिएँ। यो बिहान बेलुका चाहिँ औषधि लाउनु पर्ने भने अब पैसा कुरो चाहिँ अब म बासँग मागेर ल्याएर भोलि बिहान ल्याइदिन्छु अनि दिनु तिनीहरूलाई। अब चिन्ता गर्नु पर्दैन। अब त्यो पैसै नभएको कारणले गर्दा यस्तो गर्नु लाउनु भएको रहेछ। अब म ल्याइदिइहाल्छु नि पैसा त।
तपाईँलाई केही भइदिएको भएदेखि त्यस्तो गर्नुहुन्छ? हाम्रो त बिचल्ली हुन्थ्यो त। तपाईँलाई केही भएको भएदेखि तपाईँलाई पो आनन्द हुन्थ्यो, हाम्रो त बिजोग हुने थिएन। धन्न बाबु बेलैमा आइपुग्नु भएछ र बचाइदिनु भएछ। केही भएको भए के हुन्थ्यो हाम्रो? तिनीहरूले जसरी नि पैसा लिएर छोडिहाल्थे, नत्र भनेदेखि छोरीलाई लान्छु भनेको थियो, छोरी नि लैहाल्थे, बिजोग हुने थिएन हाम्रो। त्यस्तो गर्नुहुन्छ? यो छोरीलाई नि लगेपछि म कहाँ जानु? मेरो नि बाटो त्यही त हो नि, त्यस्तै हविगत अप्नाउनु पर्थ्यो। यो छोरीको भविष्य के हुन्थ्यो फेरि? तपाईँले त्यस्तो बाटो अप्नाउनुहुन्छ?
त्यत्रा गाउँ सबै चारेँ, कसैले पैसा पत्याएनन्। अब के गर्नु त मैले? अनि अब मैले यस्तो बाटो अप्नाएको त्यत्तिकै हो र तिमीहरूलाई सजिलो हुन्छ कि भनेर यस्तो बाटो अप्नाएँ। अब बुद्धि पनि आएन, के गर्नु त? अब मै मर्देसी तिमीहरूलाई सजिलो हुन्छ कि भनेर ऋण सिन माग्दैनन् कि भनेर मर्दिन खोजेँ म त।
अब जे हुनु भइहाल्यो भाउजू, अब के अब यस्तो गन्थन मात्र गरेर के काम, दाइले धेरै गाह्रो भइरह। अब त्यस्तो हल्ला गर्नु भएन। अब भोलि आउँछन् होला तिनीहरू, म भोलि बिहान पैसा ल्याइदिन्छु अनि दिनु। अब चिन्ता लिनु पर्दैन। अब मैले दिएको पैसा चाहिँ अब सकेको बेला दिनु भयो नि हुन्छ। अब धेरै गन्थन मन्थन गरेर नि हुँदैन। दाइले धेरै गाह्रो भइरह। अब हजुर के पकाएर खाने कि दाइ के सुत्ने कि के गर्ने हो?
अब सुत्ने त हो नि, यसो तातो पानी सातो पानी खानु पर्ला अनि सुत्नु पर्ला।
यो बेला बेलामा यो औषधिले पुसपास गरिदिरहनु भाउजू है, टाइममा औषधि खानिदिनु है।
हुन्छ, हस् हस्।
ल नानी चिन्ता लिनु पर्दैन, अब केही हुँदैन अब है।
हस् काका।
तपाईँ त हाम्रो लागि भगवानै भएर आउनुभएछ नि, उहाँलाई केही भइदिएको भए त हाम्रो बिजोग हुन्थ्यो। तपाईँको यो गुण अब कहाँ गएर तिर्ने होला, कसरी तिर्नु? तपाईँले लगाइदिनु भएको गुण, भगवानै हुनुभएछ हाम्रो लागि त तपाईँ।
त्यस्तो गुणै होइन नि भाउजू, यो त एउटा मानवताको कर्तव्य हो। म पनि त्यही बाटो बेलैमा आइपुगेछु र मात्रै हो। अब चिन्ता लिनु परेन भाउजू, अब यो त जसले पनि गर्नुपर्ने कुरा हो। मैले पनि बाटोमा फ्याट्ट देखेँ दाइले अनि गरेको हो। यस्तो मलाई पऱ्यो भने नि दाइले देख्यो भने दाइले पनि गरिहाल्नुहुन्थ्यो नि यस्तो कुरो त।
सबैजना हजुर जस्तो कहाँ हुन्थे र नि, अरू भइदिएको भए तपाईँको ठाउँमा हेरिरहन्थ्यो होला, मरेपछि मात्र बोलाउँथ्यो होला। सबैजना तपाईँको जस्तो सोच भएको मान्छे कहाँ हुन्छन् र नि, कसरी खुट्टा तानौँ भन्ने मात्र हुन्छन् मान्छेहरू त। तपाईँ जस्तो मान्छे सबैजना भइदिए कति राम्रो हुन्थ्यो होला।
त्यस्तो होइन नि भाउजू, यो गाउँमा मान्छे नबुझेर हो, नपढेर नलेखेर हो। अब सबैजना बिथारे बिथारे सबैजना परिवर्तन भएर सबै बुझ्ने भइहाल्छन् नि। यो त सबै यो त पढेको कमीले गर्दा मात्रै हो यस्तो भएको। यो त हजुर हामी नै मिलेर नै परिवर्तन गर्नुपर्छ। यो अरू खुट्टाको तान्ने काम अब गर्नु दिनु हुँदैन। सबैजना मिल्यो भने गाउँ समाज राम्रो भइहाल्छ नि भाउजू।
सबैजना तपाईँ जस्तो हुँदैनन् बाबु। अब रात पनि परिसक्यो, आज यतै बस्नु, जे छ त्यही मिठो मसिनो पकाउँला खाउँला।
हुन्छ नि त भाइ, आज यतै बस, अब रात पनि पर्न लागिसक्यो, किन जान्छौ यस बेला हुँदो?
बस्न त हुन्थ्यो दाइ, अब उता बाले पनि कुदाउनु भयो होला, फेरि भोलि बिहानै हजुरलाई पैसा पनि ल्याइदिनु पऱ्यो, उनीहरू कतिखेर आउने हो, रात पनि परिसक्यो। म पनि बिहानदेखि हिँडेको, घर गएको छैन, हजुरलाई उता पुऱ्याएर आएपछि सिधै यहाँ हो, म जानुपर्छ। अब भोलि बिहान आएर फेरि अब के कसो बुझौँला नि त है दाइ है। म अहिले जान्छु नि त।
ए हुन्छ नि त, हुन्छ, ल जाने त भाइ,
ल भाउजू है, नानी ल है, ल ल दाइ है, हजुर बिथारे है, ल
हस् बाबु, हस्
ल ल ल ल।
ल ल, हस् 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 ल।
हस् बाबु, बिस्तारै जानु है, राति भइसक्यो।
म त मर्नै खोजेको थिएँ, कहाँबाट कहाँबाट यो भाइले देखेर बचायो, उहाँ स्वास्थ्य चौकी लगेर उपचार गरेर ल्यायो, नत्र म त जान नि मानेको थिइनँ, जसरी नि मर्ने भन्ने नै विचार थियो मेरो मनमा त। फेरि धन्न यो भाइले कहाँबाट कहाँबाट आएर स्वास्थ्य चौकी पनि जान मानेको थिइनँ म त, जबरजस्ती जाउँ कि जाउँ भनेर बोकेर लग्यो भाइले। अनि यताउता गरेर उपचार गरेर औषधि गरेर ल्यायो बल्ल बल्ल। यो भाइले पैसा पनि तिर्दिन्छु भन्यो, अनि त्यहाँबाट चाहिँ अलिकति बल्ल मनमा बाँच्ने आशा पलायो, अनि जान मानेको म, नत्र स्वास्थ्य चौकी पनि जानै मानेको थिइनँ।
जस्तो सुकै समस्या आइपरे पनि अबदेखि त्यस्तो काम नगर्नु। सधैँभरि त्यस्तै गर्ने मान्छे आइरहन्छन् र त्यस्तो भाइ, उहाँ भाइ जस्तो मान्छे कोही पनि भेटिँदैन। अरू भइदिए भए हेरिरहन्थ्यो होला।
यस्तो नगर्नु न बा, हजुर पनि मर्नुभयो भने हामीले के गर्ने? हजुर मर्ने कुरा गर्नुभएको भए त बरु म गइहाल्थेँ नि। मेरो माया लाग्दैन र बा हजुरलाई?
लाग्छ नि, माया लाग्दैन र, माया लागेर त यस्तो गर्न खोजेँ नि। फेरि म मरेदेखि तिमीहरूलाई लाँदैन कि पैसा माग्न आइरहँदैनन् कि भनेर पो यस्तो गर्न खोजेँ मैले।
अब यस्तो कुरा जति गरे नि यस्तै हो। अब तपाईँलाई पनि गाह्रो भइसक्यो होला। म अलिकति खोले भुक्लुक उमाल्छु, खाना नि सजिलो हुन्छ, अनि खाएर सुत्नुपर्छ।
ल ल ल, मलाई त खानु मन छैन, अब तिमीहरू के खान्छौ बनाएर खाऊ, उ गरेर आऊ, म चाहिँ गएर सुत्छु अब।
हजुरहरूलाई दर्शन नेपालीमा स्वागत छ। म रिया चन्द ठकुरी। यस च्यानलमा मनोरञ्जन खालका भिडियोहरू प्रस्तुत हुनेछ। भिडियोहरू हेरेर साथ सपोर्ट माया गरिदिस्यो। यस च्यानललाई सब्सक्राइब गरिदिस्यो र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिस्यो।